बेडरुममा नराख्नुस् यी चिज, राख्नुभयो भने मृत्यु सरह हुनेछ। जय भोलेनाथ, जय शम्भु। म हजुरको साथमा छु श्री गुरु। सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हामीले सुत्ने बेडरुममा हामीले धेरै गल्ती गरेको कारणले गर्दा हामीहरू सुखी बन्न सकेका छैनौँ, चैनको निद्रा सुत्न पाएका छैनौँ। कहिले नराम्रो सपनाबाट ग्रसित छौँ त कहिले कलहबाट, पीडाबाट ग्रसित छौँ। कहिले निद्रा नलागेर हामीहरू पीडामा छौँ त कहिले मानसिक चिन्ताले गर्दा हामीहरू आकुल व्याकुल भइरहेका छौँ। यस्तो किन हुन्छ? सुत्ने सिरानी अथवा सुत्ने रुममा हामीले के गल्ती गरेको कारणले गर्दाखेरिमा चाहिँ हाम्रो निद्रा, हाम्रो चैन, हाम्रो आनन्द र हाम्रो आराम गुम्ने गर्छ। यसको बारेमा विशेष चर्चा हुनेछ र भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनका लागि मैले अनुरोध गर्नेछु। प्ले स्टोरमा गएर शुभ पात्रो एप्लिकेसन पनि डाउनलोड गर्नका लागि सबैले नबिर्सनुहोला। त्यहाँनिर केवल चिना कुण्डली विश्लेषण गरिन्छ र अर्को कुरा राशि, रत्न, रुद्राक्षीहरू सुपथ मूल्यमा राम्रोसँग बिक्री पनि गरिन्छ र दैनिक पञ्चाङ्ग, भिडियोहरू, समाचारहरू सबै कुरा त्यहाँनिर छ। गएर एकपटक शुभ पात्रो एपलाई चाहिँ भिजिट गर्न हजुरले नबिर्सनुहोला। र के हो त बेडरुम अथवा रुममा चाहिँ हामीले के नराख्ने त, हामीले के गल्ती नगर्ने त, यसको बारेमा चाहिँ चर्चा गर्नेछु। हजुरले पनि नयाँ घर बनाउँदै हुनुहुन्छ अथवा पुरानो घर छ भने के गल्ती गर्नु हुँदैन, के गल्ती नगर्ने जस कारणले गर्दा हाम्रो घर चाहिँ स्वर्गमय बनोस् र के गल्तीको कारणले गर्दा हाम्रो घर चाहिँ नर्कमय बन्छ, यसको बारेमा विशेष चर्चा, विशेष परिचर्चा सम्पूर्णको बारेमा म हजुरको सामुन्नेमा व्याख्या गर्नेछु। बेडरुममा नराख्नुहोस् यी चिज। एउटा कुरा त हजुरले सकेसम्म भारी पलाङ नराख्ने, धेरै गरुङ्गो खालको हुन्छ नि, भारी देख्दाखेरिमा पनि धेरै त्यो बोझ जस्तो पलाङ चाहिँ नराख्नु कहिले पनि। र सुत्दाखेरिमा सिरानीको महत्त्व धेरै छ साथीहरू। कहिले पनि सुत्दाखेरिमा सिरानीलाई कहिले पनि बिर्सेर पनि उत्तरतिर कहिले पनि नपार्नु। उत्तर र पश्चिमतिर यदि सिरानी पारिन्छ भने भर छैन भोलि बिहान उठ्न सकिन्छ कि सकिन्न। कति धेरै नेगेटिभ इनर्जी त्यहाँनिर आउँछ, स्वास्थ्य यति धेरै बिग्रिन्छ, आलस्यपनहरू यति धेरै आउँछ, रोग व्याधिहरू यति धेरै लाग्छन्, शत्रुहरू यति धेरै लाग्छन्। त्यसैले गर्दा कहिले पनि बिर्सेर पनि त्यो ठाउँमा सिरानी नराख्नु जुन ठाउँमा वर्जित गरिएको छ। अब सिरानी कता राख्ने? पहिलो नम्बर त सिरानीलाई जहिले पनि दक्षिणतिर फर्काएर राख्ने। सिरानी, आफू सुत्ने सिरानी जहिले पनि दक्षिणतिर होस्, चाहे जहाँ जानुहुन्छ। बरु अरूको घरमा गएर सुत्दाखेरिमा चाहिँ सिरानी दक्षिणतिर छैन भने बरु दक्षिणतिर फर्काउने। र अर्को कुरा पूर्वतिर सिरानी राख्नु पनि धेरै राम्रो मानिन्छ। यदि पूर्वतिर सिरानी राखेर सुत्नुभयो भने रोग व्याधि लाग्दैन, शत्रुहरू लाग्दैनन्, हैन, आफ्ना कामहरू राम्रा हुन्छन्, सपनाहरू नराम्रो देखिँदैन र सम्पूर्ण चिजहरू हजुरका लागि राम्रो हुनेछ र समस्याको समाधान पनि हुनेछ। सिरानी जहिले पनि दक्षिण या पूर्वतिर राख्नु सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ र योभन्दा ठुलो बुद्धिमानी कोही पनि छैन। र सिरानीमा कहिले पनि इलेक्ट्रोनिक चिज नराख्ने अरे, जसले अशान्ति हुन्छ। यदि हजुरले मोबाइल चलाउनुहुन्छ, हैन, इलेक्ट्रोनिक चिजहरू होला न अन्य चिजहरू, घडी होला, केही होला, त्यो चिजलाई चाहिँ चलाउनु भयो, चलाइसकेपछि लगेर यथास्थानमा चाहिँ राख्नु। तर सिरानीमा कहिले पनि मोबाइल राखेर नसुत्नु, घडी राखेर नसुत्नु। यदि राख्नुभयो भने चाहिँ अत्याधिक धेरै यो दोष हो, यसले हजुरलाई मानसिक चिन्ता दिनेछ। र बेडरुममा सबैभन्दा राम्रो चिज लगाउनु चाहिँ एउटा पानी, बगिरहेको पानीको फोटो लगाउनु धेरै राम्रो हुन्छ। बगिरहेको पानीको फोटो लगाउनु राम्रो हुन्छ र फुलको चित्र लगाउनु पनि राम्रो हुन्छ। फुलको चित्र, बगिरहेको पानीको फोटो लगाउनु पनि राम्रो हुन्छ र विवाहको समयको फोटो लगाउनु अझै राम्रो हुन्छ। हजुर वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने त्यो विवाहमा जो बाँधिनु भएको थियो त्यो पति पत्नीको त्यो फोटो लगाउनु पनि धेरै राम्रो हुन्छ। र अर्को कुरा संयुक्त परिवार, घरको संयुक्त परिवार, आमा बुवा, हजुरबुवा हजुरआमा सबैजनाको संयुक्त परिवार जो जिउँदो हुनुहुन्छ उहाँहरूको फोटो लगाउनु पनि अति राम्रो हुन्छ। र सुत्ने ठाउँ कहिले पनि फोहोर नहोस्, सुत्ने ठाउँमा चाहिँ केही लुकाइएको नहोस्, जस्तै फोहोरहरू लुकाउने चलन हुन्छ कुनामा, त्यो कहिले पनि गल्ती गर्नुहुन्न। त्यो भए पनि नराम्रो सपना पनि देखिन्छ, वास्तु दोष पनि हो, बिमार लाग्छ, स्वास्थ्यमा बाधा हुन्छ, मनमा विशेष अशान्ति हुन्छ। त्यो कुराले ध्यान दिनु, सधैँ सफा गर्नु। र कहिले पनि सुत्ने रुममा आफूभन्दा अग्रज जो मान्यजनहरू छन् उनीहरूको फोटो चाहिँ नलाउने। जस्तै देवी देवताको फोटो धेरै मान्यता हुन्छ हैन, अब रुम भनेको अशुद्धि पनि हो हैन, त्यहाँ पारिवारिक चिजहरू हुन्छन्।
त्यसैले गर्दा सुत्ने ठाउँमा कहिले पनि देवी देवताको फोटो र पूर्वजको फोटो जो बितेर जानुभयो उहाँहरूको फोटो पनि नलगाउने है। उहाँहरूको फोटो पनि लगाउनु भयो भने त्यो राम्रो हुँदैन। र रुममा चाहिँ कसैले एकदम पिस्तोल देखाएको फिल्मको हिराको फोटो, चक्कु राखेको त्यस्तो खालको, अनि रगत बगिरहेको त्यस्ता खालका हिंस्रक चिजहरूको फोटो लगाउनु भनेको सबैभन्दा ठुलो गल्ती हो। चाहे हजुरको हिरो होस्, चाहे हिरोनी नै किन नहोस् र हजुरले चिनेको जानेको कुनै व्यक्ति नै किन नहोस्, हिंस्रक जस्तै पिस्टोलका चिजहरू भए हैन। अर्को कुरा हिंस्रक जनावरका फोटाहरू पनि नराख्ने, जस्तै हिंस्रक जनावरहरू बाघै होला है, भालु नै होला, अनि हिंसा गर्ने जनावरहरूका फोटा पनि त्यस्ता चिज नराख्ने, सर्पहरू भए त्यो खालका चिजहरू पनि नराख्ने। यदि रुममा राखिन्छ भने परिवारको संयुक्त फोटो, श्रीमान श्रीमतीको फोटो अनि एउटा पानी बगेको फोटो अथवा फुलका चिजहरू हजुरले मजाले राख्न सक्नुहुन्छ। त्यो कुरा पनि हजुरका लागि महत्त्वपूर्ण नै रह्यो। र शस्त्र र अस्त्र भएका, अस्त्र शस्त्र भएका फोटाहरू पनि नलगाउने र चक्कुहरू नराख्ने होइन, बन्दुकहरू पेस्तोलहरू नराख्ने अनि छुरीहरू त्यस्ता खालका तरबारहरू कहिले पनि सुत्ने रुममा राख्नु हुँदैन। त्यो राखियो भने कहिले पनि राम्रो हुँदैन। र बाथरुम यदि एटेचवाला छ होइन, रुममै नै बाथरुम छ भने जहिले पनि त्यो बाथरुमलाई बन्द गर्ने, धेरैको बानी हुन्छ खुला राख्ने। सुत्ने कोठामा यदि बाथरुम छ भने बन्द गर्नुपर्छ, गयो आयो बन्द गर्यो र त्यो खुला हुनु पनि वास्तु दोष हो, त्यसले पनि हजुरलाई त्यति राम्रो चाहिँ गर्दैन। र कहिले पनि सुत्ने आजकल त बेडमा चाहिँ ऐनाहरू आए, तर ऐना हुनु चाहिँ राम्रो होइन। र हजुरहरू सुतेको बेलामा यदि दराजको ऐना टर्लक्क देखिन्छ र सुत्दाखेरिमा चाहिँ ऐनालाई हेरेर सुत्ने हुनुहुन्छ भने त्यो पनि अशुभ हो। चाहे जानेर हेर्नुहोस् चाहे अन्जानमा हेर्नुहोस्, त्यो पनि अशुभ हुन्छ, त्यसलाई पनि मिलाउनुपर्छ। र रुममा जहिले पनि पर्फ्युम लगाउनुपर्छ, सुगन्धहरू लगाउनुपर्छ, फुलहरूको सुगन्ध आओस्, पर्फ्युमहरू आओस्, त्यो राम्रो हुनुपर्छ। र रुम कहिले पनि अँधेरो हुनु राम्रो होइन। रुम चाहिँ आनन्दसँग प्रकाश आउने, घाम आउने रुम चाहिँ राम्रो हो। यदि घाम आउँछ, छर्लक्क प्रकाश आउँछ, उज्यालो आउँछ भने त्यो एकदमै राम्रो हुन्छ र धेरै शुभ हुन्छ। अर्को कुरा भनेको महत्त्वपूर्ण कुरा त आफ्नो बेडरुममा अन्य बाहिरी व्यक्तिहरूलाई नलानु रे। आफ्नो बेडरुममा चाहिँ बाहिरी व्यक्तिहरू जो पराई व्यक्तिहरू हुनुहुन्छ, कोही आउनुहुन्छ एक दुई दिन बस्न अथवा एक दुई दिनका लागि आउनुहुन्छ, उहाँहरूलाई चाहिँ कहिले पनि बिर्सेर पनि नलाने है। बाहिरी मानिसहरूको प्रवेश नहोस् र आफ्ना कपडाहरू, आफ्नो बेड चाहिँ अरूका लागि नहोस् है त, अरूको प्रयोगका लागि नहोस्, अरूले प्रयोग गरेको नहोस्, यस्तो खालको मुख्यतया हुनुपर्छ। र बेडरुममा बसेर कहिले पनि खाना नखाने अथवा बेडरुममा अथवा बेडमा बसेर खाना खानु हुँदैन। यदि बेडमा बसेर खाना खाने बानी फेरि धेरैको हुँदो रहेछ, त्यो चिजलाई पनि हटाउनुपर्छ। मैले सकिनँ, मलाई दुःख भयो, गाह्रो भयो जान भनेर बेडमै खाँदाखेरिमा जुठोहरू पर्छ, के हुन्छ। र सुत्न जाँदाखेरिमा कहिले पनि पानी खनाएर गिलो पयर लिएर कहिले पनि नजानु, सुकाएर टावेलले पोछेर चाहिँ यसरी बेडरुममा जान सक्नुहुन्छ। आफ्नो बेडरुमलाई यी चिजहरूबाट हजुरले ध्यान दिनु। र बेडरुममा कहिले पनि भगवानका मूर्तिहरू फोटाहरू नराख्नु। जसको रुम एउटै छ र भाडामा बस्नुभएको छ भने उहाँहरूले कतै भगवानको फोटो कि त मूर्तिहरू चाहिँ आफूले उच्चा ठाउँमा जतिखेर पनि टच नहोस्, एउटा कुरा। अर्को कुरा भनेको पर्दाले ढाकिदिनु। पर्दाले ढाकिसकेपछि भगवानको विशेष हामीले डर मानिन्छ र अर्को कुरा रेस्पेक्ट हुन्छ, त्यो कुरालाई ध्यान दिनु भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।